There, welcome back. This is me, Karuna Rai. I hope you all guys are feeling pretty well and I feel very good too. र म आज भिडियो लिएर आइसकेको छु र आजको भिडियोमा हामी कुरा गर्नेछौँ वर्क स्ट्रेसको बारेमा अथवा कार्य तनावको बारेमा। वर्क स्ट्रेस के हो, वर्क स्ट्रेस के कारणले हुन्छ, वर्क स्ट्रेसको परिणामहरू के के हुन् र वर्क स्ट्रेसको व्यवस्थापनको बारेमा कुरा गर्नेछौँ। वर्क स्ट्रेस के हो त? वर्क स्ट्रेस भन्नाले कुनै पनि कार्यगत स्थलमा सिर्जना हुने एउटा नकारात्मक शारीरिक, मानसिक र भावनात्मक अवस्थालाई वर्क स्ट्रेस भनिन्छ। इम्प्लोइहरूमा अथवा कर्मचारीहरूमा वर्क स्ट्रेस दुई तरिकाबाट देखा पर्ने गर्दछ। एउटा रहेको छ क्रोनिक वर्क स्ट्रेस, अर्को रहेको छ acute work stress. Acute work stress भन्नाले चाहिँ केही क्षणको लागि, केही क्षणभरको लागि, एक दिनको लागि, दुई दिनको लागि र केही समयको लागि त्यो चाहिँ हटेर जान्छ। त्यसले चाहिँ लामो समयसम्म चाहिँ त्यसले दुःख दिँदैन भने त्यसलाई चाहिँ एक्युट वर्क स्ट्रेस भनिन्छ भने क्रोनिक वर्क स्ट्रेस भन्नाले चाहिँ लामो अवधिसम्म त्यसले चाहिँ लगातार त्यसले दुःख दिने, महिनौदेखि वर्षौँसम्म जुन कुराले दुःख दिन्छ भने त्यसलाई चाहिँ क्रोनिक वर्क स्ट्रेस भनिन्छ। कार्यगत स्थलमा वर्क स्ट्रेस हुने तीनवटा फ्याक्टरहरू रहेको छ। एउटा रहेको छ साइकोलोजिकल अथवा पर्सनल फ्याक्टर, अर्को अर्गनाइजेसनल फ्याक्टर अनि इन्भाइरोमेन्टल फ्याक्टर। पर्सनल अथवा साइकोलोजिकल फ्याक्टर भन्नाले चाहिँ विभिन्न शारीरिक समस्याहरू अथवा मेन्टल इस्युजहरू, फ्यामिली रिलेसनसिपको कारणले गर्दा पनि स्ट्रेस हुने गर्दछ। र अर्गनाइजेसनल फ्याक्टरमा चाहिँ अर्गनाइजेसनको सिस्टम कस्तो छ, कोड एन्ड कन्डक्टमा हिँडेको छ छैन, इथिक्समा रहेको छ छैन भन्ने कुराले पनि म्याटर गर्ने गर्दछ। अर्को रहेको छ इन्भाइरोमेन्टल फ्याक्टर। इन्भाइरोमेन्टल फ्याक्टरमा चाहिँ विभिन्न महामारी, विभिन्न विपत्तिहरूको कारणले, जस्तै अस्ति कोरोना भाइरस आयो, कोरोना भाइरसमा जब जाने सक्ने सम्भावनाहरू धेरै थियो। त्यो बेला पनि वर्क स्ट्रेस एकदमै बढी मात्रामा चाहिँ इम्प्लोइहरूमा थियो। यस्ता कुराहरूले गर्दा वर्क स्ट्रेस हुने गर्दछ कार्यगत स्थलहरूमा। वर्क स्ट्रेसले चाहिँ कर्मचारीको विभिन्न पक्षहरूमा चाहिँ नकारात्मक परिणामहरू देखाउने गर्दछ। कर्मचारीको व्यवहारिक कन्डिसनमा, कर्मचारीको शारीरिक अवस्थामा, कर्मचारीको मानसिक अवस्थामा। कर्मचारीले चाहिँ वर्क स्ट्रेस भयो भने चाहिँ बर्नआउट हुने, प्रोडक्टिभिटी राम्रो नदिने कुराहरू हुँदछ। र फिजिकल प्रब्लममा चाहिँ कर्मचारीलाई हेडेक हुने, डायरिया हुने जस्ता कुराहरू हुन्छ भने मानसिक कन्डिसनमा चाहिँ एन्जाइटी, डिप्रेसन जस्ता रोगहरू देखा पर्ने गर्दछ। र यो वर्क स्ट्रेसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ, यसलाई कसरी कोप गर्ने? कार्यगत स्थलमा वर्क स्ट्रेस कम गराउनका लागि चाहिँ इन्डिभिजुअल एफोर्ट्स र अर्गनाइजेसनल एफोर्ट्सको अति नै आवश्यक पर्दछ। इन्डिभिजुअलको पनि वर्क तनाव कम गर्नको लागि चाहिँ धेरै रेस्पोन्सिबिलिटिजहरू छ। जस्तै हामीले चाहिँ अथवा कर्मचारीले चाहिँ वर्क स्ट्रेस कम गराउनका लागि चाहिँ एक्सर्साइज गर्नु पर्यो, माइन्डफुल एक्सर्साइज गर्नु पर्यो, डिप ब्रिथिङ एक्सर्साइजहरू गर्नु पर्यो। माइन्डफुल एक्सर्साइजले चाहिँ एकदमै वर्क स्ट्रेसलाई चाहिँ कम गर्दछ। जस्तै माइन्डफुल एक्सर्साइजमा चाहिँ हामी चाहिँ प्रेजेन्टमा रहेर हाम्रो पाँचवटा सेन्सरी अर्ग्यानहरूलाई चाहिँ एक्टिभ गराउने, हाम्रो आँखाले के कुराहरू देख्न सक्छ त्यो कुराहरू हामीले हेर्ने, हाम्रो कानले के के कुरा सुन्न सक्छ त्यो कुराहरूलाई सुन्ने, हाम्रो नाकले के के कुराहरू सुँघ्न सक्छ अथवा के के को गन्धहरू लिन सक्छ त्यो कुराहरू, र हाम्रो मुखले चाहिँ के के कुराको टेस्ट लिन सक्छ त्यो कुराहरूमा नै हामी रहेर हामी चाहिँ वर्क स्ट्रेस चाहिँ कम गराउन सक्छौँ। वर्क स्ट्रेस कम गर्नका लागि हामीले डिप ब्रिथिङ एक्सर्साइज पनि गर्न सकिन्छ। डिप ब्रिथिङ एक्सर्साइज कसरी गर्ने भन्दाखेरि हामीले चाहिँ 1 2 3 4 काउन्ट गर्ने। 1 2 3 4 काउन्ट गर्दाखेरि चाहिँ हाम्रो सासलाई चाहिँ भर्ने, पेटदेखि भर्दै लिने, अनि हामीले 1 2 3 4 गरेर होल्ड गर्ने, अनि त्यसपछि बिस्तारो 1 2 3 4 भन्दै नाक र मुखदेखि फाल्ने। 2-3 मिनट हामीले गऱ्यौँ भने पनि एकदमै राम्रो हुन्छ, वर्क स्ट्रेस कम हुन्छ। वर्क स्ट्रेस कम गर्नको लागि चाहिँ अर्गनाइजेसनलबाट दिने एफर्टहरूभित्र चाहिँ अर्गनाइजेसनलले चाहिँ कर्मचारी छनौट गर्दाखेरि, कर्मचारीलाई टास्क दिँदा, कर्मचारीलाई जब दिँदा अर्गनाइजेसनलले चाहिँ इम्प्लोइको स्किल र नलेज अनुसार चाहिँ उसलाई जब दिनु पर्यो र उसलाई टास्क दिनु पर्यो, जुन कारणले पनि कर्मचारीको स्ट्रेस कम हुने गर्दछ। र प्रमोसन गर्दाखेरि कर्मचारीलाई एउटा जातीय, एउटा लैङ्गिक, एउटा नजिकको मान्छेलाई छनौट नगरेर उसको स्किल नलेज अनुसार चाहिँ उसलाई प्रमोसन दिनुपर्दछ। र अर्को कुरा भनेको इथिक्स, कोड एन्ड कन्डक्टमा रहेर, एउटा सिस्टममा रहेर कर्मचारीलाई अगाडि काम दियो भने पनि कर्मचारीको वर्क स्ट्रेस कम हुने गर्दछ। र कर्मचारीलाई चाहिँ ट्रेनिङहरू दिइराख्नु पर्यो, जबको सेक्युरिटी हुनु पर्यो। इन्सिक्युरिटी, जबमा इन्सिक्युरिटी छ भने त्यहाँ कर्मचारीले स्ट्रेस भइरहने, अहिले छ कि भरे छ, जबबाट कतिखेर निकालिदिने भन्ने कुरा भयो भने कसलाई स्ट्रेस हुँदैन, त्यो कुराहरू पनि हुनु पर्यो। अर्को कुरा रहेको छ, कर्मचारीलाई चाहिँ पिकनिक, टुर, ट्राभलहरू पनि व्यवस्थापन गरिदिनु पर्दछ, किनकि त्यसले गर्दा चाहिँ कर्मचारीहरू बिच चाहिँ आपसी सम्बन्ध चाहिँ एकदमै राम्रो हुन्छ। उनीहरूले एकअर्कालाई बुझ्न सक्छ, चिन्न सक्छ, एकअर्कासँग आफ्नो कुराहरू साटासाट गर्न सक्छ। र आजको लागि चाहिँ मैले यो विषयमाथि चाहिँ छोटो भिडियो बनाएको छु। तपाईँहरूलाई राम्रो लागे तपाईँ लाइक, कमेन्ट र सेयर गर्नुहोला। अनि आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।